लामो समयदेखि रहेको भ्रष्टाचार, कानुनको कमजोर कार्यान्वयन र राजनैतिक अस्थिरताले थलिएको देशलाई सही दिशामा लैजाने जिम्मेवारी नयाँ सरकारको काँधमा आएको छ। जनताले सुम्पिएको यो अवसर गुमाउने छुट यो सरकारलाई छैन।
नयाँ राजनैतिक परिस्थितिसँगै बालेन्द्र शाह नेतृत्वको सरकारले औपचारिक रूपमा काम सुरु गरेको छ। अब जनताको अपेक्षा आशामा मात्र सीमित नभई प्रत्यक्ष मूल्याङ्कनमा बदलिएको छ। जनताको अभूतपूर्व समर्थनबाट स्थापित बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति अब अपेक्षा मात्र होइन, दबाव पनि उच्च बन्दै जानेछ। प्रारम्भिक चरणमै केही निर्णय, निर्देशन र कार्यशैली मार्फत सरकारले फरक संकेत दिन खोजेको छ। नागरिकहरू पनि अब नतिजामै ध्यान केन्द्रित गर्न थालेका छन्। वर्षौंदेखि हेर्ने पर्खने अवस्थामा रहेका जनताले अब हेरियो, अब काम गरेर देखाऊ भन्ने मनस्थितिमा प्रवेश गरेका छन्, जसले सरकारमाथि असाधारण दबाव सिर्जना गरेको छ। सरकारको सुरुवाती गतिविधिले प्रशासनिक गतिशीलता बढाउने संकेत दिएको छ। सर्वसाधारणको काम रोकिने प्रवृत्ति तोड्ने, ढिलासुस्ती कम गर्ने र निर्णय प्रक्रियालाई छिटो बनाउने, विभिन्न तहमा छानबिन, अनियमिततामाथि निगरानी र पारदर्शिताको कुरालाई व्यवहारमा देखाउने प्रयासमा सरकार रहेको छ। तर नेपालमा विगतका धेरै सरकारहरूले सुरुमा उत्साहजनक सन्देश दिए पनि समयसँगै त्यो गति हराउँदै गएको उदाहरणहरू प्रशस्त भएकाले नागरिकहरू सचेत त भइसकेका छन्। त्यसैले अहिलेको मुख्य प्रश्न यही हो कि सरकारले आफ्नो सुरुवाती ऊर्जा कायम राख्न सक्ला कि नसक्ला। भ्रष्टाचार नियन्त्रणको विषयमा पनि सरकारको प्रारम्भिक सन्देश कडा देखिएको छ, तर यी सबै क्षेत्रमा केही सुधारका संकेत देखिए पनि चुनौती उस्तै गहिरो छ। सरकारी निकायहरूलाई सक्रिय बनाउने क्रममा भने धेरै प्रणालीगत कमजोरी, समन्वय अभाव र पुरानै कार्यशैलीले गति रोक्ने जोखिम पनि कायमै छ। महँगी, बेरोजगारी र विदेश पलायन जस्ता समस्याले जनजीवन प्रत्यक्ष रूपमा प्रभावित पारिरहेको अवस्थामा सरकारको प्रत्येक कदम जनताले धैर्यतापूर्वक हेरिरहेका छन्।
हाम्रो विदेशीका हाम्रा जुन नागरिकहरू छन् नि, उहाँहरूलाई नेपालमा कसरी रोजगार दिन सकिन्छ उहाँले सोचिदिनु पर्यो होइन। त्यस्तै गरी हस्पिटलहरूमा पनि धेरै व्यापक भइरहेछ कि मान्छेले दुःख भोगिरहेछ। अब उहाँ बिरामीहरूको लागि, नेपाली बिरामीहरूको लागि अब कसरी उहाँहरूले सुलभ रूपमा बिरामीको चेकअप, औषधि कसरी उपलब्ध गराइदिनुहुन्छ, अब उहाँको सोच कस्तो छ त्यो हामीले हेर्न बाँकी नै छ। त्यो हामीले हेरौँ अब के कसरी गर्नुहुन्छ। हामीलाई त शिक्षा राम्रो होस्, नेपालीले सबैले शिक्षा पाउनु पर्यो सुलभ रूपमा।
नेपालीहरूलाई रोक्नलाई अब तपाईँको सरकारले दक्ष कामदारहरू उत्पादन गर्ने, उहाँहरूले चाहिँ एउटा कुनै पनि काम गर्यो भने जस्तो सिटिभिटीबाट तालिम लिएको व्यक्तिहरूले यहीँ नेपालमै केही गरेर खान सकेको छ भने उहाँहरूलाई दक्ष कामदार बनाएर यहीँ रोजगारी दिएर केही न केही काममा लगाउन सक्यो भने विदेशको पलायन पनि कम हुन्छ। पढ्न जानेहरूलाई चाहिँ रोक्न सकिँदैन र जुन मान्छे कामै गर्नुपर्ने, आर्थिक श्रम गर्नै जानुपर्ने मान्छेहरूलाई चाहिँ कम गर्न सकिन्छ। उहाँहरूलाई लोन दिने अनि सानोतिनो उद्योग धन्दा खोल्नलाई प्रोत्साहित गर्ने, 1-2 वर्ष 3 वर्ष कर नलगाउने, ब्याज पनि कम लगाउने।
त्यसैगरी निर्मला पन्त हत्या प्रकरण जस्ता घटनाले विगतमा राज्यको क्षमतामाथि गम्भीर प्रश्न उठाएका थिए र अहिलेको सरकारसँग यस्ता घटनाहरू दोहोरिन नदिने र भएका घटनामा छिटो र विश्वसनीय न्याय सुनिश्चित गरोस् भन्ने नागरिकको अपेक्षा छ।
र राज्यलाई हामी सचेत गराउन चाहन्छौँ कि अहिले अब नयाँ परिस्थिति, मुलुक नयाँ परिस्थितिमा गइसकेको छ र आउने सरकारले के गर्नु पर्यो भने यो देशमा रहेका जति पनि उत्पीडनमा परेका समुदायहरू छन् तिनको चाहिँ मुक्तिका लागि, तिनको अधिकारका लागि चाहिँ अब आउने सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ म यो राज्य सत्तालाई पनि माग गर्न चाहन्छु र हाम्रो आन्दोलनका, हाम्रो सङ्घर्षका कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ र उत्पीडनमा परेका, अन्यायमा परेका, जो बलात्कृत भएका छन्, हत्या हिंसा भएका छन्, तिनको न्याय दिनका निम्ति राज्य चाहिँ अविलम्ब लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु।
अहिलेको समयमा आइपुग्दा बालेन्द्र शाह नेतृत्वको सरकारले फरक संकेतसहित कामको सुरुवात गरेको छ। जनताको विश्वास जित्ने प्रक्रिया चुनावबाट सुरु भए पनि त्यो कायम राख्ने प्रक्रिया सरकारको कामबाट नै तय हुन्छ। ती नागरिक जसलाई सरकार गठनका लागि योग्य बनाएर पठाए उनीहरू समर्थक मात्र नभएर पर्यवेक्षक समेत बनेर सरकारको कामहरू सूक्ष्म रूपमा नियालिरहेका छन्। यस्तो अवस्थामा वर्तमान सरकारले नतिजा सहितको काम गरेर देखाउनै पर्ने बाध्यता आइपरेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।